New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253. War over the ultimate clothing, Motor Stand नजिक, Lalgalli Road, Kalimpong. Kendriya Vidyalaya Kalimpong, KVS admissions open for 2025-26 session for class 1. Registration online from 7th March 2025 to 21st March 2025.
Bharat सरकारले लोकसभामा बिल ल्याएर 15 वर्ष पुगेका सबै वाहनहरूको रेजिस्ट्रेसन खारिज गर्न जुन कुरा गरिरहेको छ त्यसलाई मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ जिल्ला समितिले विरोध जनाएको छ। कालेबुङ जिल्ला माकपा सचिव तारा सुन्दासले आज मिडियासित कुराकानी गर्दै यसो गर्नाले विशेष गरी गरिब गुरुबा जसले एउटा वाहनको भरमा आफ्नो परिवार अनि आफ्नो जिन्दगी चलाइरहेको छ उनीहरूलाई मर्का पर्नेछ भनी बताएका छन्। यसको निम्ति पश्चिम बङ्गाल सरकार बोल्नुपर्ने तर बोलेन, जीटीए बोल्नुपर्ने जीटीए पनि बोलेन, इभन चालकहरूको हिमायती भन्ने चालक महासङ्घ समेत बोलेको छैन। यो बिलको विरोधमा सबै बोल्नुपर्ने हो। तारा सुन्दासको भनाइ यो हो कि यदि यो बिल लागू भएको खण्डमा भारतभरिका 50 लाख पुराना वाहनहरू जो 15 वर्ष पुगिसकेका छन् ती सबैको रेजिस्ट्रेसन खारेज भएर जानेछ, जसमा पश्चिम बङ्गाल अनि दार्जिलिङ कालेबुङ पहाडका पनि हजारौँ वाहनहरूको रेजिस्ट्रेसन खारेज भएर जानेछ। यदि आफ्ना वाहनहरूको रेजिस्ट्रेसन खारेज भए चालकले के गर्ने, मालिकले के गर्ने अनि यी चालक र मालिक दुवैले के गरेर खाने भन्ने प्रश्न तड्कारो रूपले अघि आएको तारा सुन्दासले बताएका छन्।
सर्वविदित होस्, यही अप्रेल 1 तारिकदेखि यो हाम्रो गाडीहरू जति चल्दैछ, यो गाडी जसको चाहिँ 15 वर्ष भयो त्यसको रेजिस्ट्रेसन अब हुँदैन भनेर के अरे पार्लियामेन्टमा बिल पास पनि भयो, अब सुरु गर्दैछ अहिले। र 18 तारिक मार्च बिहिबारको दिन 2021 को दिन हाम्रो मन्त्री जसले लोकसभामा बिल ल्याएर, मोटर भेहिकल मन्त्री जसले चाहिँ बिल ल्याएर भन्नुभयो कि अब उता चाहिँ साह्रो उयो भयो, त्यसले गर्दा हामी गाडी चाहिँ अब 15 वर्ष जुन गाडी पुग्छ त्यसलाई चाहिँ हामी स्क्र्यापमा हाल्छौँ। यहाँसम्म उहाँले भनिदिनु भयो कि स्क्र्याप किन्ने जुन यहाँ टिन फलाम किन्नेहरू छ, यदि उनीहरूले लाइसेन्स माग्यो भने गाडी स्क्र्याप गर्ने पनि पर्मिसन हामी दिन्छौँ भन्ने प्रकारको कुरा गर्यो। र अब अहिले 15 वर्ष जुन गाडी हुन्छ त्यो गाडी चाहिँ अब फर्दर रेजिस्ट्रेसन उसको हुँदै हुँदैन। त रेजिस्ट्रेसन भएन भने बाटोमा त यादै छ हरियो परियो बसेकोहरूले त चेक गरेर 12 बजाइन्छ। त यो अवस्था हुँदाखेरि हामीले अहिलेसम्म हेर्दै थियौँ कि अब यो गाडी दुःख गरेर किनेको मान्छेहरू रिटायर भएर आएर, आर्मीबाट रिटायर भएर, शिक्षाबाट रिटायर भएर आएर, टिचर रिटायर भएर, अफिसबाट रिटायर भएर गाडी किनेर एउटा जीवन धान्ने कुरा सोचिरहेको ठाउँमा एउटा ठुलो ठुलो एउटा तगारो आयो। अब यो तगारो आएकोले गर्दाखेरि अब के गर्ने, हामीले हेरिरहेको थियौँ यहाँनिर अब जनताको हितैषी, जनताको गार्जेन, जनताको बाउ हुँ भन्ने पार्टीहरू छ, उनीहरूले सायद त्यो विषयमा केही भन्छ होला, केही बोल्छ होला भनेर सोचेको थियौँ, तर भएन। र अब त्यो कुरा यथावत रहिरहेको छ। र यो यथावत राखेकोमा कुरा के हो भने यो मधेस खण्डमा 15 वर्ष भएर को बादमा त्यो गाडी स्क्र्याप गर्नु जान्छ, त्यो भिन्दै कुरा हो। तर पहाडको लागि त्यो कुरा मिलेन, हाम्रो भनाइ त्यो पहाडको लागि त्यो कुरा मिलेन। किनभनेदेखिलाई अहिले पनि हामीले स्ट्यान्डमा हेऱ्यो भने त्यो एउटा गाडी आयो भने 2 दिनसम्म टर्न पाउँदैन, 2 दिनसम्म टर्न नपाउने, दार्जिलिङ गयो, दार्जिलिङमा एक रात बस्नुपर्ने, भोलि पर्सि अर्को आउनुपर्ने, यस्तो परिस्थिति छ। जुन गाडीले दैनन्दिन कहीँ पनि गाडी छ, गाडी हुनु मात्रै हो तर डेली कहीँ पनि सर्भिस पाउँदैन। त्यो कारणले गर्दाखेरि यदि 15 वर्ष चाहिँ मानेर गर्यो भने चाहिँ के हुन्छ भनेदेखिलाई मधेसमा त चारतिर कुद्ने ठाउँ छ, चारतिर एउटै गाडी 3 पल्टसम्म गर्छ, सिलगढी आउँछ त्यहाँदेखि हुँदै हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो पार्टीको तर्फबाट हामी चाहिँ भन्दैछौँ 15 वर्ष होइन, यसलाई बढाउनु पर्छ, यसलाई 20 वर्ष 25 वर्ष बढाउनु पर्छ। किन भनेदेखिलाई यो अवस्था अहिले जुन प्रकारले मधेसको गाडीहरूको हालत छ त्यो हेरिकन हाम्रो गाडी असाध्यै राम्रो छ, स्ट्यान्डर्ड छ। र पनि अहिले सरकारले 15 वर्ष नै नीति निर्धारण गरेकोले गर्दाखेरि हामीले सोचेको थियौँ पश्चिम बङ्गाल सरकारले सायद कोर्टमा जान्छ होला भने, तर गएन। अब हामी पहाडको सम्पूर्ण चालकहरू जसले दुःख गरेर रिटायरको पैसाले गाडी किनेको छ, तपाईँहरू हामी सबैले मिलेर यहाँका जिटिएका चिफलाई भनौँ, तपाईँले केही एउटा कदम चाल्नुपर्छ। किनभने ममता ब्यानर्जीले हाम्रो कुरा सुन्ने पनि होइन, उता नितिन गडकरीले हाम्रो कुरा सुन्ने पनि होइन। नितिन गडकरीको नजिकको मान्छेहरू त बोलेन त हो, कता हरायो लु न हो। कोही कोही बेला त गरिब जनसाधारणले भोग्दै गरेको कुरालाई पनि बोलौँ न। अब यो 15 वर्षमा चाहिँ गाडी स्क्र्यापमा जान्छ भनेकोलाई जसले त्यही गाडी चलाएर आफ्नो जीविका धान्दैछ उसको जीवनमा ठुलो पहिरो आउँछ। त यसले गर्दाखेरि हामी जनसाधारण आह्वान गर्छौँ, जसरी होस्, जुन प्रकारले होस्, कस्तो चलाकी गर्यो नितिन गडकरीले। 18 मार्च 2021 भन्यो, त्यति बेला चाहिँ उसले खुलाखुली भन्यो यो पालि चाहिँ हामी के गर्दैछौँ भने जिल्ला परिषदको गाडी, म्युनिसिपालिटीको गाडी, के अरे सरकारी कर्पोरेसनको गाडी, जिल्ला के अरे पञ्चायत समितिको गाडीहरू जो चाहिँ अफिसियल गाडीहरू छ, सरकारी गाडीहरू छ, तिनीहरूलाई हामी चाहिँ 15 वर्षको उयसमा ल्याएर स्क्र्याप गर्दैछौँ भने पहिला 18 मार्च 2021 बिल पास गरेपछि त्यो सुनवाई गर्यो। तर जब 22 आयो, 1 अप्रेल 22 जति बेला 22 सालमा फेरि आयो, उसले भन्यो होइन अब 1 अप्रेल 22 देखि चाहिँ अब सबै मान्छेको रेजिस्ट्रेसन क्यान्सल हुन्छ। पहिला भन्यो सरकारी गाडी मात्रै, त्यसले गर्दा मान्छे कसैले विरोध गरेन, ए सरकारी त हो, सरकारी बस त हो, एनबिएसटीको बस त हो भनेर पर्ख्यो। तर अहिले गएर चाहिँ फेरि भन्दैछ होइन सबै जान्छ। र यो अवस्थामा अब अहिले 1 अप्रेल 2022 देखि रेजिस्टर क्यान्सल हुन्छ भन्ने लिस्टमा 9 लाख गाडी पर्यो, 9 लाख। अब 9 लाख गाडीको रेजिस्ट्रेसन अब क्यान्सल हुन्छ भन्ने कुरा छापामा आयो। र अब हामीले के भनिरहेको छौँ भनेदेखिलाई अहिले चाहिँ के प्राइभेट के ट्याक्सी, यसमा गर्दाखेरि अहिले के हुँदैछ भने सिङ्गल विन्डोमा हामी स्क्र्याप गर्नु जाँदा जति जति पुरानो गाडी छ त्यो स्क्र्याप गर्छौँ भन्दाखेरि अहिले हरदर सारा देशमा 50 लाख गाडी स्क्र्यापमा जाँदैछ। अन्त यो अवस्था भयो भने तपाईँ र हाम्रो सोचौँ हाम्रो मान्छेको हालत के हुन्छ, जसले दुःख गरेर जीवन धान्नुको निम्ति दुईटा रोटी खानुको निम्ति गाडी किनेको छ। गाडी त कमाइ गर्ने होइन नि त, घर चल्ने मात्रै हो, रासिन आउने मात्रै हो। र हामीले चाहिँ सोचेको थियौँ, हामी वामपन्थी पार्टीहरू जो सिपिएम पार्टीमा विश्वास गर्छ उहाँ हामीले भनेको थियौँ सायद राज्य सरकारले एउटा कुनै कदम चाल्छ होला, केही भन्छ होला भन्ने सोचेको थियौँ, तर भनेन। र 17 फरवरी 2025 को दिन, 17 फरवरी 2025 को दिन पश्चिम बङ्गालका ट्रान्सपोर्ट मन्त्री श्रीमान स्नेहाशिष चक्रवर्तीले 17 फेब्रुअरी 2025 को दिन स्नेहाशिष चक्रवर्ती जो ट्रान्सपोर्ट मन्त्री पश्चिम बङ्गालको हुनुहुन्छ, उहाँले भन्नुभयो कोर्टको अर्डरको कारण हामीले गाडी अब क्यान्सल गर्नु पर्दैछ भनेर भन्नुभयो। र त्यसमा कलकत्ताको अब चाहिँ 1000 ट्याक्सीहरू, येल्लो ट्याक्सी जुन चाहिँ छ त्यो क्यान्सल हुन्छ भनेर उहाँले मिडियालाई भन्यो। हामी चाहिँ अहिले होइन 15 वर्ष होइन 25 वर्ष 20 वर्ष बनाउनु पर्छ भन्ने हाम्रो सङ्घर्ष, हामी त्यो बात मार्दैछौँ। तर मन्त्रीले मिडियामा भनिदियो अब अहिले कलकत्तामा चल्ने 7000 पहेँलो ट्याक्सी जुन चाहिँ छ, यो ट्याक्सीहरू चाहिँ अब 2027मा चाहिँ सम्पूर्ण स्क्र्याप जान्छ। उहाँको भनाइअनुसार, ट्रान्सपोर्ट मन्त्रीको भनाइअनुसार कलकत्तामा रहेको 7000 येल्लो ट्याक्सी जुन चाहिँ छ, यो ट्याक्सी चाहिँ अब 2027 को अप्रेलभित्र जम्मै स्क्र्यापमा जान्छ। अब सम्झिनुहोस्, सरकारको यो दोग्ले नीति, पश्चिम बङ्गाल सरकारले एकापट्टि ममता दिदीले पनि होइन यो त भएन, अन्याय भयो, बढाउनु पर्छ भन्यो, तर बढाएन। अब यस्तो हुँदैछ। र हामी अहिलेको परिस्थितिमा अब कलकत्तामा भएकोहरू जुन ट्याक्सीहरू छ, येल्लो ट्याक्सीहरू छ, यसलाई एउटा प्राइभेट कम्पनीले, एप कम्पनीले के भन्यो भने यो हिन्दुस्तान मोटरको यो एम्बेसडर कार त अब बनाउने छैन, 2014 बन्द भयो, यसलाई हामी नयाँ रिमोडल गरेर यसलाई फेरि ल्याउँछौँ बजारमा भन्ने कुरा गर्दैछ। र यसै सन्दर्भमा हामी सिपिएम पार्टीको पक्षमा भन्दैछु, दार्जिलिङमा चल्ने ल्यान्ड रोभरलाई चाहिँ किन गर्दैन? कोही आएन त अगाडि। आज पनि त्यो ल्यान्ड रोभरले माने भन्ज्याङतिर काम गरिरहेको छ र तिनीहरूलाई पनि प्रोटेक्सन गरेर उनीहरूको पनि जसरी येल्लो ट्याक्सीलाई हेरिटेज भनेर देखाउँदैछ सबले, भनेदेखिलाई यो ल्यान्ड रोभर पनि त दार्जिलिङको हेरिटेज हो नि, यसलाई पनि बचाउनलाई कुनै न कुनै प्राइभेट कम्पनी अगाडि आउनु पर्ने। र यसले गर्दा हामी माग गर्छौँ, हिलमा जुन अवस्था छ, जुन चाहिँ पहाडको अवस्था अहिले जुन छ, यो पहाडको अवस्थालाई हामीले के भनेको भने जबसम्म सरकारको नीति सही हुँदैन, सरकारले यो कुरा जबसम्म भन्दैन कति कुन चाहिँ गाडी चाहिँ जान्छ। र हामी अहिले माग गर्दैछौँ, सिपिएम पार्टी माग गर्दैछौँ, सबैलाई स्क्र्याप गर्नु नजाऊ। अगर कुनै गाडी चल्ने छ, राम्रै छ, अवस्था छ, बिग्रेको छैन, त्यसले कुनै पोल्युसन गरेको छैन, त्यसले नराम्रो कुनै प्रकारको इफेक्ट पारेको छैन भने चेक गरेर त्यो गाडीलाई चल्नु दिनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ। किनभनेदेखिलाई मान्छे, हाम्रो गरिब जनता, पहाडको मान्छेको छोराछोरीको आमा बाउको जो काम गरेर खाँदैछ, उनीहरूको अर्को अल्टरनेटिभ छैन, कुनै काम छैन, त्यसले गर्दा गाडी कुदाएर पनि अब जीवन धान्दै थियो। त यस्तो परिस्थितिमा सोझै उसको रेजिस्ट्रेसन क्यान्सल गरेर 15 वर्ष गाडी पुग्यो तिम्रो अब हुँदैन भनिदियो भने त्यो अन्याय हुन्छ। र हामी भन्छौँ, हाम्रो पार्टीको तर्फबाट, सिपिएम पार्टीको तर्फबाट हामी भन्दैछौँ, एकैचोटि रेजिस्ट्रेसन हेरेर 15 वर्षको निम्ति गाडी पुरानो भयो भनेर क्यान्सल गर्ने नीति छ, हाम्रो निम्ति समय सापेक्ष भएन, पहाडको निम्ति समय सापेक्ष भएन। किनभनेदेखिलाई पहाडमा मैले भनिहालेँ, बिहान एक लोकल गरेर गाडी घरमै गाडी राखेर कहिले कसले बोलाउँछ भन्ने प्रकारको हाम्रो चालकहरू छ। यस्तो परिस्थितिमा चालक महासङ्घ अगाडि आउन, चालक महासङ्घ आउन। जति बेला केन्द्रमा एउटा नीति पास भयो हिट एन्ड रन, अगर गाडीले कसैलाई हिर्काएर मार्यो भने, त्यो ड्राइभर भाग्यो भने त्यसलाई 10 वर्षको सजाय, 20 लाख रुपियाँ फाइन भन्ने कुरा आउँदाखेरि सारा देशको ट्रक ड्राइभरहरू सडकमा ओर्लेर विरोध गरे। कसरी हुन्छ? हामी त्यहाँ गाडीले एक्सिडेन्ट भएर त्यहाँ पर्खेर गाडी छोडेर भागेन भने हामीलाई मान्छे मार्छ। त यो प्रकारले कानुन बनाएर यदि हामीलाई चाहिँ हिट एन्ड रन कानुन बनाएर यदि हामीलाई ड्राइभरहरूमाथि अन्याय गर्छ भने हामी गाडी चलाउँदैनौँ भन्दाखेरि जति पनि मेन लाइनको टाटाहरूले विरोध गर्यो, चलाएन गाडी। अन्तमा सरकार ब्याक भयो, सरकारले त्यो कानुन विड्र गर्यो। त्यस्तै प्रकारले पहाडले पनि सुरु गर्नुपर्छ। हामीले सबभन्दा पहिला हाम्रो यहाँको जिटिएका चिफलाई रिक्वेस्ट गर्नुपर्छ, तपाईँले हाम्रो लागि अघि सर्दिनुपर्छ, हाम्रो लागि बोल्नुपर्छ तपाईँ। किनभनेदेखि यहाँको कुनै पनि एकजना गरिब मान्छेको गाडी चाहिँ भोलिदेखि रेजिस्ट्रेसन क्यान्सल भयो भने त्यो घरमा जस्तो अन्याय हुन्छ त्यो कसैलाई कसैलाई नपरोस् त्यस्तो अन्याय। र हामी सिपिएम पार्टीको पक्षमा यो सरकारलाई आवेदन गर्छौँ कि सोझै रेजिस्ट्रेसन क्यान्सल होइन, तर आरटिओ डिपार्टमेन्टले चेक गरोस्, गाडी चल्ने लायकको छ, यसको ठिकै छ, गाडीले यति साह्रो केही छैन भन्ने प्रकारको छ भने त्यसलाई 15 वर्ष नभनेर चल्ने दिनुपर्छ। जुन दिन गाडीको अवस्था एकदमै दैन्य छ, चल्दैन, यसले चाहिँ पल्युसनमा साह्रै यहाँनिर मैला गर्दैछ, यसले दुनियाँभरको बिगार गर्दैछ भन्यो भने त्यति बेला भिन्दै कुरो। तर त्यसै बित्थामा एउटा थम रुल बनाएर सोझै 15 वर्ष भन्ने जुन कुरा भएको छ त्यसमा हामी सिपिएम पार्टी विरोध गर्छौँ र चालकहरूलाई पनि भन्छौँ, तपाईँहरूले आन्दोलन गर्दैछ, यो पहिला त तपाईँको गरी खाने चिज त बचाऊ। तिमीले जुन गाडी चलाइरहेको छ त्यो गाडी नै आज स्क्र्यापमा हालेर बेच्ने काम गर्दैछ। यो कुरालाई तपाईँहरूले ध्यान दिएर तपाईँहरूको आगामी दिनको आन्दोलन सरकारको यस प्रकारको नीतिको विरोधमा तपाईँहरूले ओर्लिनुहोस्। हामी सिपिएम पार्टी तपाईँहरूलाई जस्तो बेला पनि हामी साथ दिन तयार छौँ।
दाजु, तपाईँले जुन भन्नुभयो नि है, यो स्क्र्याप हुन आँटेको भनौँ न है, या भनौँ 15 वर्ष बेसी पुगेको जुन गाडीहरू पहाडमा कति होला, तपाईँहरूले यसो आँकडा केही निकाल्नु भएको छ?
अब अहिले भन्दाखेरि चाहिँ यहाँनिर जुन प्रकारको उनीहरूले लिस्ट देखाएको छ त्यो चाहिँ 50 पहाडको मात्र होइन, एज अ हो अल ओभर इन्डियामा चाहिँ अहिले त किनभने डिजिटल छ एकदम, त्यो के अरे उनीहरूको एउटा उसमा गइहाल्छ, उनीहरूले जहाँ जहाँ क्लिक गर्यो त्यहाँनिर गाडी कहाँ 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 आइहाल्छ। तर अहिले चाहिँ मन्त्रीले नितिन गडकरीले जुन चाहिँ भन्यो त्यो चाहिँ 50 लाख गाडी चाहिँ जान्छ, इन्क्लुडिङ पहाड,
यो चाहिँ देशभरि।
देशभरि इन्क्लुडिङ पहाड। र
त्यही त हाम्रो पहाडमा चाहिँ 15 वर्ष पुगेको कतिवटा गाडी होला, अन्दाजी कति होला?
अब अहिले त अब हुनै सक्छ, धेरै मान्छेहरू गाडी त घरमा राख्छ, चलाउँदैन, कोही बेला बजार जाँदा चल्छ, त्यसले गर्दाखेरि। र हाम्रो भनाइ चाहिँ किलोमिटर हिसाबले क्यान्सल गर न भन्नु केही छैन, गाडी कन्डिसन हेरेर र किलोमिटर हेरेर, न कि वर्ष हेरेर, कति किलोमिटर चल्यो, कति किलोमिटर चाहिँ चल्नु पर्ने थियो र कति चलेको छैन, कति चल्नु बाँकी छ, त्यो हेरेर क्यान्सल गर्दा त हाम्रो भन्नु केही हुन्थेन होला टेक्निकली पनि।
मैले गाडीको कन्डिसन हेरेर।
तर सोझै 15 वर्षमा क्यान्सल भन्ने कुरा आउँदा चाहिँ सिपिएम पार्टीको यो सुझाव छ, गाडीको अवस्था हेरेर त्यसलाई 15 वर्षको रेजिस्ट्रेसन क्यान्सल गर्नु हुँदैन। आरटिओ डिपार्टमेन्टले चेकिङ गरोस्, चेकिङ गरेर राम्रो चल्ने लायकको छ भने त्यसलाई क्यान्सल गर्नु हुँदैन भन्ने चाहिँ हामी माग गर्छौँ।